जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस विशेष प्रस्तुतिमा तपाईंहरूलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो जीवनलाई साँच्चै भित्रैबाट छुन्छ। विषय हो अद्भुत पवित्र आत्मा। यो सामग्रीले मानिसको भित्री अशान्ति, थकान र आत्माको गहिरो तिर्खालाई कसरी परमेश्वरको उपस्थितिले मात्र मेटाउन सक्छ भन्ने कुरा एकदमै स्पष्टसँग बताउँछ। ल, अब ढिला नगरी यसको गहिराईमा जाउँ है त। तपाईंहरूले पनि सायद यो कुरा याद गर्नुभएको होला नि, आजभोलि धेरै मानिसहरूसँग पैसा छ, सफलता छ, थुप्रै साथीभाइ छन्, तर पनि भित्र कतै एउटा गहिरो खालीपन र थकान रहिरहन्छ। किन यस्तो हुन्छ त? बाहिरबाट हेर्दा जीवन एकदमै रमाइलो र भरिपूर्ण जस्तो देखिन्छ, तर भित्र भने एकदमै बेचैनी। यो स्रोत सामग्रीले ठ्याक्कै यही कुरालाई औँल्याएको छ। कुरा के रहेछ भने त्यो भित्री खालीपन संसारका कुनै पनि कुराले होइन, केवल परमेश्वरको उपस्थितिले मात्र भर्न सक्ने एउटा विशेष ठाउँ हो।
अनि यसै सन्दर्भमा यहाँ यूहन्नाको पुस्तकबाट येशूको एउटा अत्यन्तै शक्तिशाली भनाई उद्धृत गरिएको छ। यदि कोही तिर्खाएको छ भने ऊ म कहाँ आओस् र पियोस्। हेर्नुस् है, यहाँ बताइएको तिर्खा हाम्रो साधारण पानीको तिर्खा होइन, यो त आत्माको तिर्खा हो। संसारका जतिसुकै कुराले भर्न खोजे पनि यो मेटिँदैन। यो सामग्रीको मुख्य दावी नै यही हो। यसको समाधान 100% आत्मिक नै हुनुपर्छ।
आजको यो सामग्रीलाई अझ राम्ररी बुझ्न हामी यी पाँचवटा मुख्य बुँदाहरूमा सरर हेर्नेछौँ। पहिलो, आत्माको गहिरो तिर्खा। दोस्रो, पवित्र आत्मा र जीवित पानी। तेस्रो, पवित्र आत्माको फल। चौथो, बन्धन तोड्ने शक्ति। र अन्त्यमा यो शक्ति कसरी प्राप्त गर्ने।
सुरु गरौँ भाग 1बाट, आत्माको गहिरो तिर्खा। प्रेम, शान्ति र सन्तुष्टि खोज्ने चाहना हामी सबैमा हुन्छ, होइन र? तर समस्या कहाँनिर आउँछ भने मानिसहरू यी कुराहरू एकदमै गलत ठाउँमा खोजिरहेका हुन्छन्, जसले गर्दा बाहिर हाँसो भए पनि भित्रभित्रै मानिस एकदमै थाकेको हुन्छ। यहाँनिर तपाईले बाहिरी प्राप्ति र भित्री अवस्था बीचको एकदमै ठूलो अन्तर देख्न सक्नुहुन्छ। एकातिर हाम्रा सांसारिक उपलब्धिहरू छन्, मानौ कसैसँग टन्नै पैसा छ तर शान्ति रत्तीभर छैन। सफलता छ तर सन्तुष्टि छैन। मनोरञ्जन प्रशस्त छ तर साँचो आनन्द छैन। यसको सिधा अर्थ के हो भने मानिसको आत्मालाई यो संसारले कहिले पनि पूर्ण रूपमा सन्तुष्ट पार्न सक्दैन।
अब अगाडि बढौँ भाग 2 तर्फ, पवित्र आत्मा र जीवित पानी। त्यसो भए साँचो सन्तुष्टि आखिर पाइन्छ कहाँ त? यो सामग्रीले यहीँनिर एकदमै सुन्दर समाधान प्रस्तुत गरेको छ, जहाँ साँचो आत्मिक सन्तुष्टि र आनन्दको कुरा गरिएको छ।
येशूको भनाइलाई उद्धृत गर्दै पाठले भन्छ, जसले ममाथि विश्वास गर्छ उसको भित्रबाट जीवित पानीका खोलाहरू बग्नेछन्। यहाँनिर जीवित पानी भन्नाले सिधै पवित्र आत्मालाई जनाइएको हो। साँच्चै भन्नुपर्दा जब यो आत्मा मानिसको जीवनमा आउनुहुन्छ नि, तब हाम्रो भित्री सुक्खापन पुरै हट्छ, अद्भुत शान्ति मिल्छ र परमेश्वरसँगको सम्बन्ध यति गहिरो हुन्छ कि सम्पूर्ण जीवनले एउटा नयाँ अर्थ नै पाउँछ।
जाउँ भाग 3मा, पवित्र आत्माको फल। अघि हामीले कुरा गरेको जीवित पानी जब हाम्रो भित्र बग्छ तब साँच्चीकै भित्री रूपान्तरण सुरु हुन्छ। यो बाहिरबाट जबरजस्ती थोपरिने कुरा होइन है, यो त भित्रैबाट सुरु भएर सम्पूर्ण स्वभावलाई बदल्ने प्रक्रिया हो।
अब यहाँनिर एउटा एकदमै रोचक कुरा छ। गलाती 5मा उल्लेख गरिएका यी 9वटा गुणहरू प्रेम, आनन्द, शान्ति, धैर्यता, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयम। यी गुणहरू हामीले आफ्नै बलले निकाल्न सक्ने वा बाहिर बाहिर अभिनय गरेर देखाउन मिल्ने कुराहरू होइनन्। यी त आत्माले स्वाभाविक रूपमा फलाउने फलहरू हुन्। जब पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, यी कुराहरू आफै हाम्रो जीवनमा प्रकट हुन थाल्छन्। कति अद्भुत कुरा होइन त?
धर्मशास्त्रले धर्मी मानिसलाई जीवनको रुख भनेको छ। आजको यो रिस र स्वार्थले भरिएको संसारमा भित्री आत्माले भरिएको व्यक्तिको बोलीले अरूलाई कति धेरै सान्त्वना दिन्छ। उनीहरूको व्यवहारले साँचो प्रेम देखाउँछ। यसले हामी सबैलाई एउटा गहिरो प्रश्न गर्न प्रेरित गर्छ, के मेरो जीवन अरूका लागि साँच्चै आशिष बनेको छ त?
अब भाग 4 हेरौँ, बन्धन तोड्ने अद्भुत शक्ति। यो सामग्रीले भित्री शान्तिको मात्र कुरा गर्दैन है, यसले त बाहिरी रूपमा काम गर्ने शक्तिको पनि कुरा गर्छ। पवित्र आत्मा भनेको मानिसलाई बाँध्ने हरेक साङ्लाहरूलाई छिनेर फाल्ने एउटा सक्रिय र शक्तिशाली उपस्थिति पनि हो। यसलाई अझ राम्ररी बुझाउन यहाँ न्यायकर्ता 15 अध्यायबाट शमशोनको एउटा ऐतिहासिक घटना राखिएको छ।
जब शमशोनलाई डोरीले बाँधिएको थियो, तब परमप्रभुको आत्मा उहाँमाथि एकदमै शक्तिसाथ आउनुभयो। यो कुराले के प्रश्न पार्छ भने पवित्र आत्माको उपस्थिति चुपचाप बस्ने खालको होइन, यो त बन्धन तोड्ने एउटा अचम्मको शक्ति हो।
यो घटनालाई क्रमशः हेरौँ है त। पहिलो कुरा, आत्मा शमशोनमाथि आउनुभयो। दोस्रो, उहाँलाई बाँधिएका डोरीहरू टुटे। तेस्रो, सबै बन्धनहरू छुटे। र चौथो, एउटा महान शक्ति त्यहाँ प्रकट भयो। यो सामग्रीले यसलाई पुरानो शारीरिक छुटकाराको कथा मात्र मान्दैन, तर आज हामीले पाउन सक्ने आत्मिक स्वतन्त्रताको एउटा शक्तिशाली उदाहरणको रूपमा व्याख्या गर्छ।
अब यो पुरानो घटनालाई आजको हाम्रो युगसँग जोडौँ। आज हामीलाई बाँध्ने डोरीहरू अलि फरक हुन सक्छन्, जस्तै हाम्रो रिस, अशुद्ध सोचहरू, अशान्ति, चिन्ता, नशाको लत, डर वा आत्मिक कमजोरी। यी यस्ता आधुनिक बन्धन हुन् जसले आज धेरै मानिसहरूलाई भित्रभित्रै कैदी बनाएर राखेका छन्।
तर सुसमाचार के हो भने 2 कोरिन्थी 3:17 हामीलाई एउटा ठूलो आशा दिन्छ। जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। यसको मुख्य सार यही नै हो। परमेश्वरले आज पनि हामीलाई हाम्रा सबै कमजोरी र नराम्रा बानीहरूबाट विजय दिन र पूर्ण रूपमा स्वतन्त्र बनाउन चाहनुहुन्छ। यो शक्ति आज पनि जीवित छ।
अब लागौं भाग 5 तर्फ, पवित्र आत्मा कसरी प्राप्त गर्ने। समस्या थाहा भयो, शक्ति र प्रतिज्ञा पनि बुझ्यौं। अब यसलाई आफ्नो जीवनमा लागू कसरी गर्ने त? हामीले यो आत्मिक सन्तुष्टि कसरी पाउन सक्छौं?
यसका लागि यहाँ एकदमै स्पष्ट र सरल कदमहरू बताइएको छ। सबैभन्दा पहिले येशू कहाँ आउनु, उहाँमा पूर्ण विश्वास गर्नु, आफ्ना गल्तीहरूको पश्चाताप गर्नु, अनि प्रार्थना गरेर आत्मा माग्नु र आज्ञाकारी जीवन जिउनु। लुका 11 अध्यायलाई उद्धृत गर्दै यो सामग्रीले हामीलाई सम्झाउँछ कि यो शक्ति कुनै एक दुईजना विशेष व्यक्तिका लागि मात्र होइन, यो त माग्ने जो कोहीका लागि प्रशस्त मात्रामा उपलब्ध छ।
समग्रमा भन्नुपर्दा आजको यो अध्ययनबाट हामीले चारवटा मुख्य शिक्षाहरू पाउँछौं। पहिलो, साँचो शान्ति परमेश्वरमा मात्र छ, संसारले हाम्रो आत्मालाई सन्तुष्ट पार्न सक्दैन। दोस्रो, यो आत्मिक शक्ति हामीलाई हरेक दिन चाहिन्छ, एक दिन मात्र होइन। तेस्रो, हाम्रो परिवर्तन बाहिरी कुरामा मात्र सीमित हुनु हुँदैन, यो त जीवनको फलमा नै देखिनुपर्छ। अनि चौथो, शमशोन जस्तै कमजोर मानिसलाई पनि परमेश्वरले शक्तिशाली रूपमा प्रयोग गर्न सक्नुहुन्छ।
यस सामग्रीको अन्त्यमा भित्री शान्ति र एउटा नयाँ सुरुवात खोज्नेहरूका लागि एउटा सुन्दर प्रार्थना राखिएको छ। म यसलाई पढ्न चाहन्छु। हे प्रभु येशू, म तपाईँ कहाँ आउँछु। मेरो आत्मिक तिर्खा मेटाइदिनुहोस्। मलाई पवित्र आत्माले र प्रेम, आनन्द र शान्तिले भरिदिनुहोस्। हरेक बन्धन तोडिदिनुहोस् र मेरो जीवन अरूका लागि आशिष बनोस्। आमेन। साँच्चै नै कति गहिरो समर्पण छ यसमा।
आज हामीले पवित्र आत्माको बारेमा र यसले कसरी हाम्रो आत्माको गहिरो तिर्खा मेटाउन सक्छ भन्ने कुरा विस्तृत रूपमा हेर्यौं। अब अन्त्यमा यो सामग्रीले हामी सबैलाई एउटा गहिरो प्रश्न छोडेर जान्छ कि हामी आज यो साँचो स्रोतमा आएर त्यो जीवित पानी पिउन तयार छौँ त? आजको यस प्रस्तुतिमा मसँगै जोडिनु भएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।